Hello guys, welcome to my new video, new vlog मा। गाइज, आज म 10 बजे, ठ्याक्क 10 बजे राइडमा निस्किसकेको छु। मेरो यो राइड पनि लागिसकेको छ है, यो बालकुमारीदेखि, बालकुमारी पेट्रोल पम्पदेखि पशुपतिनाथ मन्दिरसम्म छ है। ठ्याक्क म नजिकै थिएँ, नजिकैबाट यहाँ मान्छे पिकअप गर्न आइसकेको छु। मान्छे पो कहाँनिर छन्? पेट्रोल पम्पनिर भनेपछि कहाँ हो? हजुर हो, इन्टरभ्यू गर्नुभयो? यही होला।
कहाँ लोकेसन देखाइरहेको तपाईँको?
हो र, म यहाँ नजिकै थिएँ कि त्यो पुलनिर।
होइन, लोकेसन चाहिँ कहाँ
पशुपति। बस्नु।
पशुपति जानुपर्ने।
गौशाला हो? अच्छा। आजको फर्स्ट राइड तपाईँ हो क्या?
म फर्स्ट राइड हो।
हो। भर्खर निस्केको क्या खाना खाएर? अब दिनभरि गर्ने क्या? आज पशुपतिमा घुम्न जान लाग्नुभयो क्या?
हजुर?
पशुपतिमा घुम्न जान लाग्नुभयो?
घुम्न भन्दा नि घरबाट मान्छे आएछन्। अनि हिजो उतै गौशालातिरै बसिरहेको थियो र अनि भेट्न जानु पर्यो भनेर।
ए।
अनि सामान सामानहरू ल्याइदिएछ।
ए। तपाईँ यहीँ बस्नुहुन्छ?
म यता अलिक त्यहाँभन्दा भित्र बस्छु हल्का।
ए।
इमाडोल साइड जाने, यता पारिपट्टि हो बस्नु।
ए।
ए, रुममै हुँदा इन्ड्राइभ गर्न खोजेँ त नभइदिरहेछ।
हो र? किन?
त्यो आउँदै आएन, त्यो अलिक गल्ली खासमा अलिक त्यो भएर पनि होला।
ए।
भित्र छ अलिक उकालोमा। त्यहाँ बाटो झुकिन्छन्, आउँदाखेरि अर्कै गल्ली जान्छन्।
ए।
त्यहाँ आइपुग्दैन भने त्यहाँ बाहिर आएर गरौँ भनेर।
ठिकै।
आफ्नै बाइक छ, खासमा बाइकै पङ्चर भयो क्या।
ए।
अनि ट्युबलेस त ट्युबलेसै, अनि टायर पुरानो भएर अनि हावा फुस्किने भइरहेको छ नि, टायर फेर्नु पर्ने छ भनेर भेटौँला भनेको।
ठिकै छ, कहिलेकाहीँ पठाउ पनि चढ्नुपर्छ कि।
म त युज गरिरहेको छु, केटाहरूले पनि बाइक लगिरहेको हुन्छन् आफ्नो।
ए।
सेवा चलाउने
पहिलो ट्रिप नै 120 को लागेको थियो गाइज है, पशुपतिसम्म। पशुपतिमा आइपुग्यो। 120 रुपियाँ हातमा चाहिँ परेन, यहाँ ई सेवामा चाहिँ पऱ्यो है त। यो पनि पैसै हो। अब यहाँबाट राइट लाग्छ कि लाग्दैन हेरौँ है त। पठाउ पनि अन गरौँ, त्यसमा इन्ड्राइभ पनि अन गरौँ। जुनमा लाग्छ त्यसैमा हिँड्ने है त। अब यहाँबाट घुमाउनु पर्छ।
कस्टमर पायो भने त पठाउमा राम्रो हुने रहेछ त है।
अँ, राम्रै हुन्छ। पठाउमा कमाइ राम्रै छ भाइ। अरू हेरेर, हामीहरू जस्तो सिम्पल मान्छेलाई अरू काम हेरेर पठाउ ठिकै छ।
मान्छेहरू कतिको भेट्छ?
मान्छे भेटिहाल्छ भाइ, दिनमा यार 10-15 जना भेटी भइहाल्यो नि, त्योभन्दा धेरै किन चाहियो त? होइन र?
आफ्नो कामलाई हिँड्नु पऱ्यो भने तपाईँको 100 रुपियाँको पेट्रोल हाल्यो भने यही बाइकले नि दिँदैन 20 किलोमिटर जति?
दिन्छ, दिन्छ।
अनि यहाँ 4 किलोमिटरले 100 रुपियाँ त काहीँ न त आइहाल्छ 3-4 किलोमिटरमा, होइन?
अँ।
15 जना भेट्यो भने नि मिनिमम 1500को त व्यापार भइहाल्छ।
अँ।
त्यसमा आफ्नो खर्च तपाईँको ल खाजासाजा गरेर 500 राख्यो भने नि 1000 रुपियाँ त बच्यो।
हजार खै भएन क्या है? अनि महिनाको जोड्ने भने 30,000 भयो।
40-50 हजार त आरामले हुने रहेछ।
हो नि त।
बाहिर 30,000को जागिर खान गएपछि कति पढ्या छ, सर्टिफिकेट देखा, काम के जाने छ, हरेक कुरा चाहियो प्रतिस्पर्धा है।
थोरै उयो यहाँ गेटमा वाइफाई चल्छ, गेटमा आउनु।
हुन्छ हुन्छ।
तपाईँसँग चेन्ज छ भने क्यासै ल्याइदिन्छु।
के चेन्ज त छैन, छैन, छैन।
ल, भित्र नम्बर भन्नु त।
सेकेन्ड राइड पनि कम्प्लिट भयो गाइस है। सेकेन्ड राइड कम्प्लिट भयो। कम्प्लिट भएर म अब कता कता आएँ फेरि यहाँ। अब यो उतैबाट फर्किनु पर्ने रहेछ, यता त घुमायो त यो लोकेसनले। अहिले अर्को ट्रिप लागिसकेको छ है त। एकैछिन म उता जाने हो, क्वालिटी फुड क्याफे।
कताबाट जानु दाजु हामी?
हामी जाने रत्न पार्क भएर।
रत्नपार्कबाट?
बालाजी होइन?
बालाजी जाने। अष्टनारायण हल।
हजुर?
अष्टनारायण हलसम्म पुग्नुपर्छ।
त्यो त बालाजी चोक हो।
ठिक छ, त्यो अनलाइन त्यो हाने हो कि?
ए।
हान्नु जाने।
तपाईँ जाने कि अर्को?
म जाने। जाँदै गरौँ त होइन?
हुन्छ। हस् सर।
जता गरौँ उतै गएर कुरा गरौँ।
हुन्छ। एकदम तातो। 12 बजेको घाम यस्तो हो।
त्यसपछि पुलबाट त्यो अष्टनारायण हलबाट त्यो उकालो बाटो छ नि। कहाँ गएर रहेछ? हो, त्यहीँ।
कहाँ रहेछ?
अब गयो, गयो।
यो जुलुस रहेछ त यहाँ।
यहाँ चाहिँ यो
नाङ्गै छ नि त मान्छे त। गर्मीले नाङ्गै भयो नि कि जुलुस हो?
त्यो जनजातिको एउटा साङ्ला साङ्ला गेडी जस्तो कुराको नि।
हो। यो सबभन्दा काम नभएर अनेक अनेक समस्या आएको हो त।
हो, हो, हो।
बेरोजगार।
यो काम नगरेर खान पाउने हो भनेदेखि।
हो, मान्छे बिजी हुने हो भने यस्तो समस्या कहीँ आउँदै आउँदैन।
विदेशतिर त तपाईँको चाहिँ एक सेकेन्ड ढिला गयो भने तलब काटिदिन्छ काममा त।
काटिहाल्छ। ए।
पहिला पहिला त म जान खाएको पाएँ नि।
त्यतै बस्नुहुन्थ्यो पहिला?
होइन, म त पहिला तिमुने बस्थेँ, यहाँ दाजुभाइहरू सब यता बस्ने।
ए।
अनि यहीँ आइन्थ्यो कि। कति भयो?
दिनु 300 जति।
होइन, 195 भनेको थिएँ।
अब त्यहाँदेखि यहाँ लगाइहाल्नु नि।
यहाँ भनौँ न, 195 भनेपछि।
किन त अलि हुन्न कि दाइ?
किन हुन्न?
50 रुपियाँले त्यहाँ यहाँ आउँछ दाइ।
बालाजु चोकबाट आउँदैन त?
कहाँबाट?
आइहाल्छ नि, बालाजु चोकबाट 50 रुपियाँ आउँदैन, त्यहाँबाट 195 लगाएपछि।
आउँदैन। 75 रुपियाँ उठ्छ त्यहाँबाट यहाँ। हान्नु न त। यो राइड पनि कम्प्लिट भयो है त गाइस। त्यो चाहिँ 195को थियो बालाजुसम्म, त्यहाँबाट यताभित्र आयो, अब 75 रुपियाँ एक्स्ट्रा भनेको 275 भयो।
यो राइड पनि मेरो कम्प्लिट भयो। 100 रुपियाँको राइड थियो। है। अब म त आज छिटै नै घर जाँदैछु, किनकि यहाँ अघि पानी परेर जुत्ता पुरै जुत्ता भिजिरहेको छ क्या, दुइटै जुत्ता भिजिरहेछ। यस्तै भिजेकै भिजेकै रातभरि राति 9, 10, 11 बजीसम्म गऱ्यो भने त चिसो लाग्छ क्या। त्यस कारणले अब गइहाल्नुपर्छ रुममा, धेरै अब बेलुकासम्म नगरौँ भनेर जाँदैछु। यो अनि ठ्याक्कै रुमतिरै नजिक नजिकै राइड पऱ्यो। यहाँबाट रुममा जानलाई धेरै छैन, 1-1.5 किलोमिटर हो। राइड त आइरहेको छ है, अब राइड आए पनि के गर्ने, अब रुममा जानु पऱ्यो भन्ने सोचले हिँडेको छु गाइज। अघि त बब्बाल पार्नु पऱ्यो नि गाइस, त्यो नै 1-1.5 घन्टा पानी पार्नु पऱ्यो होला। अब मैले 500को तेल पनि हालिसकेको छु है। अब जति कमाइ छ बचत हो। अब यो पानी फेरि पानी पनि आउनु थालिसक्यो, टक्क पानी पनि आउनु थालिसक्यो। अब रुम पनि आउन थालिसक्यो, पानी पनि आउनु थालिसक्यो। अब अलि अलि रन्काएर जानु पर्ला जस्तो छ है। Right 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 right. आज दिनभरिको कमाइ चाहिँ यही हो गाइज है। टन्नै कमाइएछ क्या हो। 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 30, 40, 50, 60, 70, 80, 90, 100, 2510, 2510 कमाइछ है त गाइज, 2510 कमाइएछ। यो फेरि तेल हालेर है त, तेल खाजासाजा पानी सानी खाएर हो। तेल अघि मैले 500को हालिसकेको छु। भनौँ समथिङ मैले 3000 रुपियाँ कमाएछु आज है। बिहान अलि 10 बजेको थिएन होला, त्यहाँदेखि अहिले कति बज्यो, 7 बजेर 50 मिनट भनेपछि 8 पनि बजेको छैन। त्यसैले है मैले मेरो आजको कमाइ चाहिँ 2610 रुपियाँ भएछ है। अब मेरो रुम पनि आइसक्यो है, ठ्याक्क रुममा जाँदैछु। आजको भिडियो यही अन्त्य गर्न चाहन्छु गाइस है। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। भित्रै हालिदिनु पऱ्यो।